अहिले डिग्रीको लागि उ गरिरहेछ, सब ठिक छ, सब राम्रो छ। कसले गराउनु भयो त? पिता परमेश्वरले। रिकभर भएन जिन्दगी? रिकभर भयो। सब रिकभर गर्नुभयो कसले त? पिता परमेश्वरले। उहाँले आया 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 दुख्छ दुख्छ दुख्छ, मेरो ढाड दुख्छ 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 भनेर त्यो कुर्सी मागे भए उहाँलाई कुर्सीले कहिले पनि छोड्ने थिएन। उहाँलाई त्यो समस्या समाधान कहिले पनि हुन्थेन।
चिया जस्ता जस्तै हुन्छ अहिले।
कुर्सी खोज्ने मान्छे जस्ता तस्तै हुन्छ अहिलेसम्म। भुइँ रोज्ने मान्छे कुर्सीमा बस्ने परेन, भुइँमै बस्न सकिन्छ भने राम्रो भएछ, पुरै ठिक भयो। उहाँले के गर्नुभयो? जाँचेर हेर्नुभयो कि यो त सत्य कुरा हो, जाँचेर हेर्ने। हामीले नि यो वचन पाइन्छ नि, यो सबै वचन, यो वचनलाई के गर्ने त? जाँचेर हेर्ने। आज हेल्दी हुनुहुन्छ, आज महिमाको योग्य कसले गराउनु भयो त? पिता परमेश्वरले गराउनु भयो। पुरा महिमा दिनुभयो। दुष्ट आत्माले त्यसरी घाँस काट्दाखेरि रुखसहित आफै झरेर पुरै ढाडै भाँचेर त्यत्रो कुजो बनाएर परिवारसहित बिचरा रोडमा आइसकेको बच्चा बच्चीलाई जुन भन्ने कमाउने मान्छे रोगी भएर त्यसरी भएपछि अनि त्यो गाउँको मान्छेलाई के हालत हुन्छ? तब महिमामा जुट्नुभयो। तब के भयो त? आज सब राम्रो। उहाँले पनि जागिर पाउनुभयो, छोरी पनि अहिले अस्ट्रेलिया गयो, होइन? तब सबै कुरा राम्रो भयो। कसको द्वारा? पिता परमेश्वरको द्वारा।
परमेश्वरद्वारा।
त्यसैले परमेश्वरको योजना आज सबै कुराहरू के भयो त? राम्रो भयो, सब कुरा ठिक भयो। कसको द्वारा? पिताको द्वारा।
पिता
त्यसैले म त हाँसो पनि लाग्छ।
यो
हजुर,
आजबाट अब यो परेन है,
गर्दैन।
म त उति बेला के होइन,
पर्दैन अब।
अहिले वचन भन्दा
ठिक छ, हजुरको मनबाट
होइन
यो तातोको लागि
आएपछि गर्ने।
होइन, ठिक छ।
पनि भनेर गर्ने
हजुर, होइन,
मैले यसलाई त्यति उ त देखाइनँ, मैले प्रथम
हजुर, होइन,
यो अहिले यहाँ तातोको लागि हुन्छ भनेर मैले राखेको।
कुरा त मैले घरमा बस्दा त यो खोलेरै बस्छु।
हजुर, होइन। तब उहाँले कुर्सी रोजिराखे भए के हुन्थ्यो?
अहिले यो यहाँ आउँदाखेरि होइन, मैले खोलेरै बस्छु मैले त।
आए भनिरहनु पर्थ्यो। एकछिन सहिदिनु भयो क्या, दारा किच्नु भयो नि उहाँले। जिन्दगीभरि त्यो दुखाइ भनेर भन्नुभन्दा अहिले त्यसलाई पेलेर अहिले मन बढाएर अहिले विश्वास बढाएर जीवनभरि आनन्द हुन पाइन्छ भने एकछिन किन नभोग्ने? मन बढाइदिनु भयो, चेन्ज भएन त? फाइदा भयो कि नोक्सान भयो? फाइदा भयो।
फाइदा
कसले गराउनु भयो त फाइदाको जीवन?
परमेश्वर पिताले।
परमेश्वरले गराउनु भयो। त्यसैले आज हामीले विश्वास गरेको यस्तो ईश्वरमा गरेको विश्वास। त्यसैले अरू कुरा, यो कुरा, हो कुरा, यो आयो, उसले यो गरिदियो, यो होइन। बुवा मम्मीमा पनि केही कमजोरी छ, त्यो बुवा मम्मीको कमजोरी पहिले हटाउनु, पहिले तपाईँले पनि मनलाई एकदम ईश्वरमा दिनु, ठिक भइसक्नु। बुवा मम्मीमा नि बुवामा नि त्यो केही यस्तो तत्त्व छ जो तत्त्वले दुःख दिने तत्त्व छ। त्यो तत्त्वलाई के गर्नु? आजबाट तपाईँले जन्म दिने बाबुआमा पनि गलत बाटो देखाउँछन् भने बाबुआमा होइन कि, म चाहिँ यो भन्छु क्या, बाटो गलत देखाउँछन् भने जन्म त कुकुर बिरालोले पनि दिन्छ। यदि बाबुआमामा गलत तत्त्व छ भने उहाँ बाबुआमा होइन, जसले राम्रो बाटो देखाएको छ त्यो चाहिँ हो बरु हाम्रो सर्वैसर्वा। गलत छ भने त्यो गलत आफ्नो पनि होइन। त्यसैले त्यो चिजहरू जे पनि छ त्यो चिजलाई तर्काएर तपाईँले पुरा, तपाईँले त जान्नु भएको छ कमसेकम, उहाँहरूले नजाने नबुझे पनि हिजोको दिनमा नजानेर नबुझेर त्यही कुराहरूको परिवेशमा रहनुभयो होला, त्यही गर्नुभयो होला, ठिक छ। उहाँहरूले त्यो गरे पनि तपाईँ आफू बन्नु, तपाईँ आफूले चाहत बढाउनु, मजाले अन्य भाषा गर्नु, अनि त्यस पछाडि चाहत ईश्वरमा बढाउनु, पुरा मन ईश्वरमै दिनु, अनि प्र्याक्टिकल गरेर हेर्नु। प्र्याक्टिकल गरेर हेरेपछि त आँखोदेखि छ, भोलि अरूको कुरो होइन। यत्रो जिन्दगी बदल्नु भएको छ ईश्वरले, त्यो ठाउँमा यो त केही पनि होइन। तर उहाँको द्वारा त्यो कनेक्सन तपाईँमा भएको हो। त्यसैले तपाईँले के गर्नु त, आजबाट दुष्टको कनेक्सन आऊ, ईश्वरसँग पुरै मन दिएँ मैले, आजबाट मेरो लागि पिता परमेश्वर हुनुहुन्छ। गलत हुनुहुन्छ भने, गलत कुराहरू छ भने आफ्नो भन्ने होइन, गलत कुरालाई आफ्नो भनेर अँगाल्ने होइन, गलत कुरालाई के गर्ने हामीले त्याग्नै पर्छ। जुनले के गर्छ, नरकको जीवन पुर्याइदिन्छ। त्यो कुराबाट अब त हामी त के गर्यौँ त, माथि मुक्त भइसक्यौँ, छुटकारा पाइसक्यौँ। अनि हामी छुटकारा पाएको मान्छे पुरानो मन, पुराना भाव, पुराना सोच, पुरानो आत्माबाट चलेपछि कहाँबाट उद्धार हुन्छ? त्यसैले के गर्ने त, आजबाट हामीले ग्रहण गरेको दिनबाट हामी नयाँ मान्छे, पुरानो मान्छे होइन। परमेश्वरले नयाँ आत्मा दिनुभयो, नयाँ सोच दिनुभएको छ, नयाँ बुद्धि दिनुभएको छ, नयाँ महिमा दिनुभएको छ। अनि दिनु त भएको छ, त्यसलाई प्र्याक्टिकल गरेर हेर्नु पर्यो कि खुद आफ्नो जीवनमा गरेर हेर्नु पर्यो। गरेर हेरेपछि बरु विश्वास आउँछ, बल्ल विश्वास आउँछ, विश्वास आएपछि अरू गर्न मन लाग्छ यो चिजहरू। त्यसैले मन खोल्नु कसलाई त आजबाट परमेश्वरमा। पिता धन्यवाद, तपाईँ हुनुहुन्छ, मेरो त सब तपाईँ हुनुहुन्छ, अन्य कुरामा त म एक सेकेन्ड पनि ध्यान दिँदैन। तपाईँको मन मसँग छ, तपाईँले बदलेको मन मसँग छ, मलाई पनि सुधार्नु, मेरो बोलीलाई सुधार्नु, मेरो मनलाई सुधार्नु, मेरो सोचलाई सुधार्नु, मेरो परिवारलाई सुधार्नु, मेरो सन्तानलाई सुधार्नु, मेरो जीवनलाई सुधार्नु। पिता हाम्रो सब कुरा सुधार्नुहुन्छ ईश्वरले। हाम्रो जीवन यस्तो रोग शरीरलाई निरोगी बनाउनु भयो भने हाम्रा आनी बानी सोच विचार सब कुरालाई पनि कसले सुधार्नुहुन्छ त? ईश्वरले सुधार्नुहुन्छ। हामीलाई बिगार्ने पनि उही थियो अनि बिग्रेको भनेर बेइज्जत गर्ने पनि उही थियो कि शैतान हिजोको दिनमा। बिग्रिने बाटो देखाउने पनि उही, अनि त्यस पछाडि फलानु बिग्रियो भनेर बेइज्जत गराउने पनि उही। यो चिज थियो नि हिजोको दिनमा, केही गरेर सुख पाएको थिएन हिजोको दिनमा। तर आज के त भन्दाखेरि सुधार्ने पनि ईश्वर, सुधारे हेर भन्ने पनि ईश्वर। यस्तो ईश्वरमा गरेको विश्वास हाम्रो। त्यसैले समस्या आयो, यो आयो, यो आयो, नाइ अगाडि त हाम्रा गुरुको अगाडि पनि त के के आयो आयो, मेरो जीवनमा नि के के आयो आयो, जिन्दगीमा के के आयो आयो समस्या, जिन्दगीमा यति समस्या आयो। सानै उमेरबाट समस्यासँग झेल्न परेको थियो, तर सानै उमेरबाट ईश्वरलाई धन्यवाद, महिमा मैले जति कसले पाएर, किन मैले त्यो समस्यालाई कहिल्यै बयान पनि गरिनँ, समस्याको पछि पनि लागिनँ, त्यो चिजसँग मैले समन्वय गर्दा पनि गरिनँ। मैले पुरा टोटल्ली मन कसलाई दिएँ? परमेश्वरलाई। त उहाँले मलाई फाइदाको जीवन दिनुभयो, दुष्टले मलाई नोक्सानको जीवन दिएको थियो, कष्टको जीवन दिएको थियो, तनावको जीवन दिएको थियो, बाधाको जीवन दिएको थियो, घाटाको जीवन दिएको थियो शैतानले। तर आज यो खुसीको जीवन दिनुभयो कसले त? परमेश्वरले। त्यसैले यो वचन भएको छ, यी वचनलाई के गर्ने? प्र्याक्टिकल, परमेश्वरको आत्माद्वारा प्र्याक्टिकल गर्ने, महिमाको लागि प्र्याक्टिकल गर्ने। जसरी मलाई हाम्रो सरजीले मसँगै ग्रहण गरेको हाम्रो उहरू हुनुहुन्छ, के अरे लिडरहरू हुनुहुन्छ, उहाँ लिडरहरूले मलाई एउटा जो गवाई पठाइदिनु भएको कि के अरे हाइट एकदमै सानो अरे, अनि एकदम हाइट सानो भएको, अनि मेरो त हाइट एकदमै सानो छ, मलाई हाइटै हुन मनपर्छ, मेरो हाइटै एकदमै सानो, मलाई यस्तो सानो मन पर्दैन भनेर उहाँले चाहिँ के गर्नुभएको छ, ईश्वरलाई माग्नु भएछ। अनि मागेपछि उहाँलाई के भयो त, परमेश्वरको योजना वचन खाएपछि लगभग 7 दिनको दिनमा 2 इन्च हाइट बढाइदिनु भयो कसले त? पिता परमेश्वर। अनि कालो मान्छे, काली हुनुहुन्थ्यो अरे, सबैले काली भनेर बोलाउँथ्यो अरे, सबैले ब्ल्याकी ब्ल्याकी भनेर बोलाउने। स्कुल जाँदा पनि सबैले के गर्ने, एकदम हेप्ने, काली भनेर हेप्ने। उहाँले पितालाई माग्नुभयो, अहिले गोरी हुनुभएको छ। कसको द्वारा? परमेश्वरको द्वारा। सब काम गर्नुहुन्छ हाम्रो पिताले। कालो छालालाई पनि गोरो बनाइदिनु भयो कसले त? परमेश्वर पिताले।
परमेश्वरले।
त्यसै गरेर अस्ति आउनु भएको थियो हाम्रो मजिमटारबाट 3-4 5 जना जति लिडरहरू आउनु भएको थियो धादिङ मजिमटारबाट। यो हजुर र आएकै दिनमा हो, अस्ति बुवालाई ल्याउनु भएको थियो नि मङ्गलबार, त्यही दिनमा उहाँले पनि गवाई बताउनु भएको थियो। बच्चा पाएको छोरीले, बच्चा पाएको यतो एकोपट्टिको चाहिँ ढाड के अरे हड्डी ठिकै रहेछ अरे, यतापट्टि त हड्डी नै नै के, यो त सबै मासु पत्लक्क परेको, हड्डी नै नै मासु नै मासु मात्रै पत्लक्क परेको, यतापट्टि बरु साह्रो ठिक्कको हड्डी, अब बच्चाको धेरै साह्रो हड्डी त हुँदैन टाउकोमा त्यति बेला जन्मिने बित्तिकै, तर पनि यतापट्टि छ यतापट्टि छैन, यतापट्टि खप्प छ, अनि हड्डी पनि छैन, केही छैन, अनुहार यस्तो परे, यो गालै नभएको जस्तो थिम्म परेको, टाउको पनि यस्तो, कान पनि त्यो नरम कपडा जस्तो। अनि त्यस पछाडि मजाले उहाँले जन्डिस भएछ फेरि, अनि जन्डिस भएपछि उहाँले अरूले त ए तेल लगाइदिनुहुन्न सेक्नुहुन्न के के भन्नुभएको छ, उहाँको पालो तेल पनि लगाइदिनु भयो सेकिदिनु पनि भएछ पुरा परमेश्वरको योजनामा। अनि ईश्वरलाई माग्नुभयो, यताको हड्डी पनि अहिले यता जस्तो थियो त्यस्तै हड्डी परमेश्वरले तयार बनाउनु भयो। हाम्रो मजिमटारको गवाई। अनि रुखमा घाँस काट्न गएको, घाँस काट्न जाँदाखेरि तलबाट सर्प आएर ठुङ्दैछ घोडामा, माथि काट्न लाएको तल ठुङ्दैछ, हाम्रो अमृता ठकुरीको।
अनि त्यस पछाडि गोडामा टुङ्दैछ, अनि के अरे तल झरेर बल्ल बल्ल कता कताबाट चक्कर लागेछ, पुरै पुरै फन्को मारेछ, चक्कर लागेछ, तल बल्ल बल्ल झर्नु भएछ। झरेपछि एकछिन सुत्नु भएछ, त्यही बारीमै सुत्नु भएछ। सुतेपछि अनि त्यस पछाडि चङ्गाउनु भएछ, ईश्वरलाई माग्नु भएछ। मुटु पनि पोल्न सुरु गरेको, ज्यान पनि फुलेको, अनि सबै एकदमै गाह्रो भइसकेको अवस्थामा पुग्नु भएको रहेछ। पछि उहाँले के गर्नुभयो, मजाले विश्वास बढाउनु भयो, चङ्गाउनु भयो। रातभरिमा परमेश्वरले मेरो गवाईलाई याद गर्नुभएछ। रातभरिमा पिताले भन्नुभएछ, के अरे विषलाई पनि अमृत बनाउँछु भन्नुभएको छ। ईश्वरको वचनले वचन याद गर्नुभएछ। युट्युबको वचनलाई सुन्नुभयो, याद गर्नुभयो, मन बढाउनु भयो। तब के भयो त, त्यो साँपले टोकेको मान्छे जिउँदो एउटा गोली दबाई संसारको नखाइकन परमेश्वरले बिल्कुल ठिक बनाउनु भयो। भोलिपल्ट महिमा गर्ने योग्य बनाउनु कसले त? परमेश्वर। विषलाई पनि लाग्न दिन्न म, वचन पुरा गर्नुभयो। गरेर हेरे पो पुरा गरेको र नगरेको थाहा हुन्छ, गरेर हेरेको छैन त के थाहा? अब बत्ती करेन्ट त आएको छ, स्विच अन गरे पो आएको छ कि छैन थाहा हुन्छ। स्विच अनै गरेको छैन त उसलाई के त बत्ती बल्छ भन्ने, स्विच अन गरेपछि थाहा हुन्छ नि त। त्यस्तै परमेश्वरले पनि हाम्रो जीवनमा कार्य गर्नुभएको छ। त्यो गरेको कामलाई हामीले मुखबाट के गर्नु पर्यो, गर्नुभयो बोलेपछि भएको कामहरू हाम्रो जीवनमा के हुन्छ, पुरा हुन्छ। कसको द्वारा त? पिता परमेश्वरको द्वारा, हैन?
परमेश्वरद्वारा।
त्यसैले के हो त भन्दा यत्रो ठुलो काम गर्ने परमेश्वरको अगाडि टिक्न सक्छ समस्या? अहिले भागिसक्यो, छोडिसक्नु भयो हजुरको त्यो ड्याड्या खरौनी भाग्यो आजबाट,
त्यहाँ
ठिक हुनुभयो भएन त? धन्यवाद। गरेर हेर्नु, अब भएको बोलेर हेर्नु, अहिले चेन्ज भएको छ। अघि त कति धेरै गर्नुभएको थियो, बन्द भयो, छैन
त्यो त गरेर
त्यो ड्याडी आए बेला मुखै नखोल्नु के, मुख खोलिएपछि
नै। अब त के त नाइ केही नि, अहिले त आउँदै आउँदैन त किन के को चिन्ता?
आउँदै आउँदैन।
अहिले त आएकै छैन अहिले।
जुन तत्त्वै भागिसक्यो, सर्लक्क छोडेर भागिसक्यो।
अनुहारै अनुहारै अर्को हुन्छ। सही हो।
जुन तत्त्वले HIV AIDS निकालेको थियो, जुन तत्त्वले कालो जन्डिस बनाएको थियो, जुन तत्त्वले युरिक एसिड गराएको थियो, जुन तत्त्वले सुगर निकालेको थियो, जुन तत्त्वले फलाम हालेर कुँजो बनाइदिएको थियो, जुन तत्त्वले मेरो बच्चाको जिन्दगीको सास लिएको थियो, जुन तत्त्वले मेरा नसा हड्डी भाँचिदिएको थियो, त्यो तत्त्वलाई आज सर्लक्कै पिताले पैताला मुनि पार्नु भने अरू हुन्न, भइसक्यो। धन्यवाद ईश्वर।
धन्यवाद ईश्वर पिता परमेश्वर।
अहिले भयो, पुरै बदलिदिनु भयो। परमेश्वरको काम हो यो। त्यसैले कति कुराहरू त्यो प्रत्यक्ष त्यो कुराहरू पाउन नपाएर पनि कहिले कहिले त्यो त्यस्तो फिलमा पुगिन्छ कि। वचन खाएपछि पो ताजा भइन्छ, ताजा भोजन खाएपछि पो इनर्जी आउँछ, अनि ताजा भोजन खान नपाउँदा त इनर्जी आउँदैन। अनि हुन त छ, कहाँ छ कहाँ छ लाग्छ क्या, भएको पनि हो कहिले भएको जस्तो लाग्न। अनि पाएको गवाई बिर्सिसक्यो, आफ्नो अगाडि समस्या छ, यो देखाइदिन्छ नि होइन? नाइ
पहिलाको भइसक्यो हो, अब भइहाल्छ भन्ने मात्रै हुन्छ।
हजुर हजुर होइन हजुर।
यताबाट एउटा
त्यसैले अब के गर्ने, पहिलाको भइसिद्धियो, अब अहिले चाहिँ यो छ होइन।
भइसक्यो अब चाहिँ
अबको नि के भइसिद्धियो, अहिलेको नि के त भइसिद्धियो।
कता भइसक्यो।
अब के छ त महिमा छ। नाइ समस्या त टिक्नै सक्दैन, हट भनेपछि त हट्नै पर्छ, यो त ग्यारेन्टी कुरा। छाप लगाउनुहोस्, दृढ मन गर्नुहोस्। त्यसैले परमेश्वरले बताउनु भएको छ, मेरा जतिलाई मैले दृढताको छाप लगाएको छु भन्नुभएको छ क्या। दृढताको छाप लगाइदिनु भएको छ, ट्याग लगाइदिनु भएको छ, तिमी मेरा हो, नडराऊ, तिमीले मलाई हेर्ने हो बच्चा, समस्या तिम्रो होइन। जुन समस्या जुन कुरा मेरोबाट आएन, मेरो तर्फबाट आएन, त्यो कुरा तिम्रो होइन। अब रुखले समाएको थिएन, उसले समाएको थियो, अनि गुहार गुहार मागेर
कहाँबाट झर्नु?
उसले छोडेपछि त छोडेन। जबकि दुष्ट आत्मा हामीलाई देखेर डराउँछ कि, हामीलाई देखेर ऊ डराउने, अनि उसका कुरालाई चाहिँ टाउकामा राखेको छ, त्यसले जे जे गर भनेछ त्यही त्यही गरेर हिँडेछ, त्यस्तो हुन्छ। अब त नाइ, म त अब त जोमा वचन छैन नि उसलाई घात गरेछ कि शैतानले, त्यो बुझाइमा कमी जोमा छ नि उसलाई घात गर्न पाएछ कि उसले उता कमजोरी गराएछ।
कमजोर बनाएको।
परमेश्वरलाई धन्यवाद, मलाई त्यो दिनबाट जिन्दगीमा एउटा समस्या पनि पस्किन सक्दैन शैतानले। जब मेरो त्यो नसा हड्डी टुटफुट भएको थियो, त्यो दिनबाट मैले यस्तो मन बनाएँ, यस्तो मन बनाएँ, जिन्दगीमा अहिलेसम्म मलाई रोगी देख्नु भएको छ, हाम्रो मन्जुले सबभन्दा धेरै देख्नुभयो, सबभन्दा सुरुवातमा उहाँ।
सधैँ जहिले हेरे पनि म्याम यस्ताको यस्तै। 10-11 वर्ष भयो, जहिले हेरे पनि म्याम।
हजुर, म कहिल्यै नै कहिल्यै, शरीर त मेरो पनि त हो नि होइन, कहिल्यै समस्या छैन मलाई। किन? मैले कहिल्यै शैतानलाई समय दिन्न, कहिल्यै उसका भाषा बोल्दिनँ, कहिल्यै टाइम हुँदाखेरि म फाल्तु कुरा बोलेर बस्दिनँ। म खालि ईश्वरमा मैले यो मागेको हुन्छु, पिता म खालि तपाईँको बोली मात्रै हुन पाऊँ, तपाईँको मेरो मुखबाट जति आउँछ तपाईँको कुरा मात्रै आओस्, अरू कुरा मेरो जीवनमा नहोस्। म कहिल्यै छिमेकीको घर घरमा गएर, यतातिरको हुनुहुन्छ, गौडो गौडोमा बसेर कुरा गर्नुहुन्छ, घर घरमा गएर कुरा काट्नुहुन्छ, कुरा गर्नुहुन्छ, मलाई मनै पर्दैन त्यस्तो कुरा, संसारिकमा नि मन परेन। त्यो कुरा काटेर के फाइदा छ र? कहिल्यै मन आएन, त्यो मन गरेन। मजाले समय छ त ईश्वरमा दिने, सर्लक्क ईश्वरसँग बसिहाल्ने, पिता यो कुरा यस्तो, यो कुरा यस्तो, बाउ छोरीको कुरा हुन्छ। म एक एक मूल्य हुन्छ मेरो लागि समय, एक सेकेन्ड। म गाडीमा बस्दाखेरि पनि सरजीसँग नि म फाल्तु बोल्दिनँ, म खालि अन्य भाषामा हुन्छु पितासँग। म रातिमा धेरै टाइम निदाउँदिनँ, जम्मा 4 घन्टा निदाउँछु। धेरै निदाएँ भने त्यही पनि कहिले त निन्द्रै लाग्दैन, र पनि म फ्रेस छु। म कहिले फ्रेस नभएको समय कहिले छ र? नै, सब समय मैले स्पेन्ड गर्छु कोसँग? पितासँग। अनि अगाडि त के के देखिन्छ देखिन्छ, म हेर्दै हेर्दिनँ, त्यो देखेर के फाइदा? मैले हेर्दिनँ भने हजुरहरू आउनुभयो, जस्तै हजुरहरू आउनुभयो, हामीले वास्तै नगरिदिने, हजुरलाई रिस गर्ने गऱ्यो भने आउनुहुन्छ र? आ म्यामले त माया नगर्ने, रिस गर्ने, को जाने भन्नुहुन्छ। हामीले रेस्पेक्ट गर्छौँ, माया गर्छौँ, आदर गर्छौँ र हजुर के गर्नुहुन्छ? आउनुहुन्छ। त्यस्तै दुष्ट आत्मालाई के गर्नु? माया नगरिदिनु के, त्यसलाई के गर्नु त? रिस गर्नु के, भाग भन्ने, त्यसलाई जरा गर्नै दिने होइन, भाग भन्ने। अनि भागेको विश्वास गर्ने, रहेको विश्वास गर्ने न। ऊ भागेर गइसक्यो, यहीँ छ यहीँ छ भनेर कल्पना गरेपछि त अनि त्यस पछाडि त ती जस्तो सोच उस्तै सोच होस् भन्नुभएको छ ईश्वरले। ऊ भागिवरी कहाँ पुगिसक्यो, अनि यहीँ खोजिरहेपछि त अनि पाइँदैन त नि।
गयो भने फर्केर आएर बस्छ, गयो ठाउँ यसले त राखिदिरहेछ भन्छ, गयो भने फेरि फर्केर आएर
हजुर, त्यसैले के त होइन, त्यसैले हजुर होइन
गइसक्यो छ छ भन्छ, फेरि फर्केर आउँछ है।
ए म त भागिरहेको थिएँ, यसले त छ पो भने, ए जान पऱ्यो भन्छ, फर्केर आएर कहाँ गयो?
होइन, आफ्नो घर आउन पाए किन आउँथेन त्यो होइन?
अनि खाइराख्ने ठाउँ कसलाई छोड्न मन लाग्छ र?
तब त्यो चिज हजुर होइन। त्यसैले के गर्ने त? चङ्गाइ गर्ने, चङ्गाइ गरेपछि निको भएकोलाई विश्वास गर्ने, रिसेन्टलीलाई हेर्ने होइन। यहाँ के भएको छ जे पनि नो प्रब्लम, यो मेरो काम होइन, उहाँको काम, उहाँलाई जिम्मा दिएपछि उहाँकै काम हो। अनि हामी के गर्छौँ, भित्र बसेर मजाले प्रार्थना गर्छौँ, अन्य भाषा नि गर्छौँ, सब कुरा उहाँलाई दिन्छौँ पनि, 10 मिनटपछि फेरि लिन्छौँ क्या, फेरि लिन्छौँ। त्यहाँभन्दा अगाडि सब कुरा मन खोलेर पितालाई जिम्मा लायो, अन्य भाषा गर्यो, ढुक्क मन गर्यो, पिता धन्यवाद भइसक्यो भन्यो।
बिसायो फेरि लियो फेरि बोक्यो
अनि त्यस पछाडि बाहिर गयो, भारी बिसायो नि, अब त कहिले नबोकाई बा नानी, कहिले नबोकाई बाबु भन्नुभएको छ ईश्वरले।
फेरि बोक्यो
अनि बाहिर गयो, फेरि के गर्यो त?
बोक्यो।
ए म त हल्का पो भएछु, फेरि भारी नै बोक्नु पर्यो भने के गर्यो, फेरि 10 मिनट पछाडि ईश्वरलाई धन्यवाद गरेपछि त उहाँको काम हो नि, होइन र? उहाँको काम हो।
सम्पूर्ण।
हजुरले मलाई केही गिफ्ट दिनुभएको छ भने त्यो गिफ्ट त मेरो हो नि त, त्यसलाई के गर्नुपर्छ म जान्दछु नि त। त्यस्तै हामीले सबै सारा जीवन ईश्वरलाई दिएपछि त त्यो त के गर्नुपर्छ उहाँ नै जान्नुहुन्छ, तपाईँ फेरि किन लिनुहुन्छ? देशी त दिएको दिए गर्नु न, धन्यवाद गरेपछि त निश्चित भयो, ग्यारेन्टी तपाईँको हिस्सामा आयो। अनि सब आत्मामा आएको कुरा शरीरमा आँखोदेखि हुनलाई के गर्ने त? भएको विश्वास गर्ने, भएको पाएको विश्वास गर्ने। कसको द्वारा त? ईश्वरको द्वारा। पाएको, धन्यवाद ईश्वर पाइसके। सबभन्दा ठुलो दबाई हो यो वर्डलाई कहिले नबिर्सिनुहोस्। केही समस्या देखियो, धन्यवाद ईश्वर म त निको भएँ। छन त समस्या छ नि, ईश्वरको पनि अगाडि त अँध्यारो थियो नि त त्यति बेला, तर उहाँले केलाई बोल्नुभयो? अँध्यारोलाई डिस्क्राइब गर्नु भएन, अँध्यारोलाई वर्णन गर्नु भएन, उहाँले वर्णन गर्नुभयो केलाई? उज्यालोलाई भन्नुभयो। किन चाहिएको थियो के? उज्यालो।
उज्यालो चाहिएको थियो।
उज्यालो चाहिएपछि उज्यालो बोल्नुभयो, तब के भयो त? उज्यालो हुन सुरु गर्यो। अनि आकाश बोल्नुभयो, आकाश बन्न सुरु गर्यो। पृथ्वी बोल्नुभयो, पृथ्वी बन्न सुरु गर्यो, होइन? तब उहाँले के गर्नुभयो त? सारा सिस्टम उहाँले केबाट गर्नुभयो त? वचन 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 वचनले बोलेर गर्नुभयो, बोलेरै गर्नुभयो। त्यसैले त ईश्वरले सब कुरा बोलेर गर्नुभयो। त्यसै हामीले पनि के गर्ने त आजबाट सब कुरा ठिक छ, धन्यवाद पिता, ठिक छ, धन्यवाद ईश्वर, म एकदम ठिक छु, मेरो जीवन बदल्यो। यो मन अहिले भर्खरै गर्ने हामीले, तत्पश्चात महिमामा बदल्नुहुन्छ कसले त? अहिले बदलेको हुन्छ, अहिले बदलेको हुन्छ। जसरी नेपाली पैसा इन्डियामा चल्छ र? चल्छ त? चल्दैन। हामीले के गर्नुपर्छ? साट्नुपर्छ, त्यो पैसालाई चेन्ज गर्नुपर्छ। त्यस्तै हामी ग्रहण गर्नुभन्दा अगाडि संसारिक थियौँ, संसारकै भाषा बोल्थ्यौँ, जे जे अगाडि छ त्यही त्यही बोल्या छ, कोबाट भयो थाहा छैन, छुट्याउन जाने छैन, त्यो चिजमा थियो। अब त हामीले त पायौँ, केलाई पायौँ त भन्दा डाइरेक्ट ईश्वरको महिमालाई पायौँ, स्वर्ग स्थानमा छौँ। त्यसैले संसारको भाषा अब स्वर्गमा चल्दैन क्या। हामी अब यही स्वर्ग हो, यही स्वर्ग हो त स्वर्गका भाषा बोल्ने। स्वर्गका भाषा के त भइसक्यो, ठिक छ, राम्रो छ, असल छ, भला छ, निको भयो, राम्रो भयो, काम बन्यो, जिन्दगी बदल्यो, समस्या भाग्यो, विश्वास जाग्यो। यो कहाँको भाषा? स्वर्गको भाषा। तब वाकैमा सबै कुरा लिन पाइयो हैन। इन्डियामा इन्डियन पैसा भएपछि सब सामान लिन पाइयो। त्यसै गरी त हामी स्वर्ग स्थानमा छौँ, ईश्वरको दाहिने बाहुलीमा छौँ। अब स्वर्गमा स्वर्गको भाषा भएपछि सबै कुरा लिन पाइयो। पैसा भएपछि सामान आएको चाहिँ विश्वास आएपछि जीवन आयो। विश्वास अगाडि आएको छैन भने बोल्न सुरु गर्नु, भएको बोल्न सुरु गर्नु, विश्वास पनि आउन सुरु गर्छ। कहिले कहिले विश्वास डाउन हुन सुरु गर्यो भने त्यसलाई डाउन हुन दिने होइन। मनुष्यले दिएको विश्वास होइन, यो त सृष्टिको मालिकले दिएको विश्वास कहिल्यै डाउन गर्ने होइन, कहिल्यै कमजोरी हुने होइन, कहिल्यै मन कमजोर गर्ने। यति राम्रो भएपछि अब के त यति बुझ्यो कि ईश्वर हुनुहुँदो रहेछ, साक्षात हुनुहुँदो रहेछ। यति राम्रो भयो भनेपछि त नहुने भए त एउटै हुने थिएन। यति भयो भनेपछि त पुरै हुनलाई के गर्नु पर्यो? पुरै बोल्न पर्यो, पुरै भएको बोल्नु पर्यो, पुरै निको बोल्नु पर्यो, पुरै हेर्न सुरु गर्नु पर्यो, निको भएको एक्टिङ गर्न सुरु गर्नु पर्यो। वाकैमा निको कसले बनाउनु भएको हुन्छ? ईश्वर, परमेश्वर। यो हो सबभन्दा ठुलो डोजिलो दबाई, जिन्दगीको दबाई, सबभन्दा महान दबाई हो परमेश्वरको द्वारा। बुझ्नुभयो नि? तब आज परमेश्वरले भन्नुहुन्छ, नडराउ, म तिमीसँग छु। यसरी के यो चिजहरू त जब उहाँको भाषाहरूमा हामी बोल्न सुरु गर्छौँ, तब उहाँको हामीले ग्रहण गरेको दिनबाट सब कुरा यहाँ दिनुभएको छ। चाहिने जति सब उन्नति आशीर्वाद सब कुरा यहाँ दिनुभएको छ। अब आँखाको देखि हुनको लागि के गर्नु पर्यो त? भएको बोल्न सुरु गर्नु पर्यो, पाएको बोल्न सुरु गर्नु पर्यो। पाएको बोल्न सुरु गरेपछि आँखाले देखिन सुरु गर्छ। त्यसैले यो कुरालाई प्र्याक्टिकल गर्नुहोस् त वाकैमा ईश्वरले महिमा दिइसक्नुभयो। त धन्यवाद ईश्वरलाई येशू मसीहको नाममा। यो समय यति नै गरौँ। धेरै ठुलो वचन हो यो, एकदम मन बढाउनु होला।
ए
अनि म पनि निस्किहाल्नु पर्ने हुन्छ।
ठिक छ।